नमस्कार, सामाजिक सञ्जाल हेरेर बस्नुभएका सम्पूर्ण महानुभावलाई हामी मङ्पू युथको तर्फबाट हार्दिक अभिनन्दन टक्राउँदछौँ। र सर्वप्रथम जति पनि यो प्राकृतिक आपदामा परेर ज्यान गुमाउनु हुने सम्पूर्ण हाम्रा दार्जिलिङका बासिन्दाहरू, उहाँहरूलाई एकदमै हामी मङ्पू युथ क्लबको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ र उहाँको चिर आत्माले शान्ति पाओस् भन्ने पनि हामी कामना राख्दछौँ। र आज हामी यस प्रेस मिट किन गर्न जरुरी पऱ्यो भने हाम्रो यो मङ्पू गोल्ड कप 2025 आगामी यो 11/10/2025देखि भव्यताको रूपमा एकदम सुरु गर्न लागिरहेको छौँ। र यसको फाइनल खेला चाहिँ अब सधैँ चाहिँ हाम्रो दीपावली, वार्षिक दीपावली क्रीडा सङ्गमको भोलिपल्ट 26/10/2025देखि हामी खेलाइनेछौँ। र यस पक्ष यसपालि हामीले एकदमै राम्रो राम्रो टिमहरू मात्रै ल्याएर खेलाउने गरेको छौँ र यसमा आठवटै मात्रै दल हामीले अंशग्रहण गरेको छौँ। र यसमा कालिम्पोङ, दार्जिलिङ, खरसाङ अनि सिलगढी अनि गान्तोकबाट एउटा अनि नेपाल। अनि यसपालि हामीले सोझै प्रकार एकदमै नौलो प्रकारले हामीले अब मङ्पूकै पनि भाइहरूलाई अब एउटा उत्साह प्रदान, हौसला प्रदान गर्नको निम्ति एउटा मङ्पू युनाइटेड टिम पनि हामीले राखिएको छौँ। र आज हामी यो हिल टाइम्स मार्फत हामी यो हाम्रो फिक्चर सार्वजनिक गरिरहेछौँ र कृपया
र योपालि कतिवटा टिमहरू कहाँ कहाँको चाहिँ रहेको छ, अघि भनिदिनुहोस् न टिमहरू।
यसपालि चाहिँ हामीले आठवटा मात्रै टिम हामीले जस्तै कालिम्पोङबाट एउटा हाम्रो जर्जियन एफसी यो शहीद कप विनर, अनि साथै हाम्रो खरसाङबाट यो शहीद कपका उपविजेता युकेएफसी खरसाङ, अनि दार्जिलिङ पुलिस दार्जिलिङबाट, सिलगढीबाट केएफसी सिलगढी एकदमै नामी नर्थ बङ्गालका नामी फुटबल टिम, अनि साथै गान्तोकका एकदमै नामी टिम हिमालयन एफसी गान्तोकलाई अंशग्रहण गरेको छौँ। र डुवर्सबाट पनि हामीले एउटा टिम दलसिङपाडा स्पोर्ट्स एकाडेमीलाई लिएका छौँ। र हाम्रो सधैँ चाहिँ नि एकदमै मङ्पूमा रोनकता छाइदिने नेपाल एउटा नाइट चेस क्लब नेपाललाई पनि हामीले अंशग्रहण गरेको छौँ। र साथै मङ्पू युनाइटेडलाई पनि हामीले यस पक्ष चाहिँ हामीले मङ्पू युथ क्लबको यो मङ्पू गोल्ड कपमा अंशग्रहण गराएका छौँ।
हजुर, र तपाईँहरूको यसपालि सुरु कहिले हुनेछ है, र सेमी फाइनल फाइनल कहिले हुन्छ र यसको नगद राशिहरू के कसो राखेको छ अघि बताइदिनुहोस्।
र यसपालि हाम्रो सुरु चाहिँ यो आगामी 11/10/2025देखि सुरु हुनेछ र यसको फाइनल खेला चाहिँ 26/10/2025मा हुँदैछ। यसको सेमी फाइनल खेला 18/10/2025 अनि 19/10/2025मा हुँदैछ। र सधैँ चाहिँ यसपालि पनि हाम्रो नगद राशि विजेता दललाई 2 लाख अनि उपविजेता दललाई 1 लाख हुनेछ। र यसपालि हामीले यही हाम्रो प्राकृतिक प्रकोपहरूलाई नै एकदमै ध्यान दिँदै अब यस्तै प्राकृतिक प्रकोपहरू नहोस् भन्ने हेतुले नै अब हामीले यो प्लास्टिकलाई एकदमै हामीले डल्लै प्लास्टिकै ब्यान गर्नु सक्दैनौँ, तर धेर थोर हामी मिनिमाइज गर्ने चाहिँ ट्राई गरेको छौँ। र यसै सन्दर्भमा हामीले अब सम्पूर्ण जति पनि अब अडियन्सहरू आउनुहुन्छ, उहाँलाई खेलाडीहरू पनि आउनुहुन्छ, उहाँहरूले आफ्नो आफ्नो रियुज बोतल ल्याएर आइदिने, किनकि हामीले पानीको व्यवस्था त्यहाँनिर एकदमै हामी हन्डी भए पनि जे भए पनि राखेर हामी मिलाइदिन्छौँ। अडियन्सहरूलाई पनि त्यसै गर्छौँ, एकदमै फोहोर मैला नगरिदिने, प्लास्टिकको युज चाहिँ एकदमै कम्ती मिनिमाइज गरिदिने हामी आग्रह गर्दछौँ। किनकि यही प्लास्टिकले नै गर्दा अहिले देखिरहनु भएको छ कि एकदमै यो ल्यान्डस्लाइडहरू हुने यही प्लास्टिकले गर्दा, प्लास्टिकहरू हामी खोलामा फ्याँक्छौँ, झोडामा फ्याँक्छौँ, यही झोडाहरू बुच्चिएर नै यस्तो प्राकृतिक आपदा भइरहेको देखेको छौँ। यसका कारण एकदम प्लास्टिकलाई चाहिँ मिनिमाइज गरेर चाहिँ हामी यो मङ्पू गोल्ड कप 2025 सुरु गर्ने जमर्को गरेको